हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष वैदेशिक रोजगार ऐन 2064मा के कस्ता वैदेशिक रोजगार सम्बन्धी कानुनी व्यवस्था रहेको छ र वैदेशिक रोजगार सम्बन्धी कुनै पनि अपराध भएमा अथवा कुनै पनि वैदेशिक रोजगारमा गएको कामदारलाई अन्याय भएमा कसरी चाहिँ क्षतिपूर्ति प्राप्त गर्न सक्छ र दोषीलाई कसरी कानुनी कारवाही गर्न सकिन्छ, यी कानुनी प्रक्रियाहरूको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। र सुरु गरौँ फर्स्टमा कानुनी पाटोबाट। नेपालको कन्टेक्स्टमा जति पनि वैदेशिक रोजगार सम्बन्धी कार्यहरू, एक्टिभिटिजहरू हुँदैछ, त्यसलाई रेगुलेट गर्नको लागि हामीसँग वैदेशिक रोजगार ऐन 2064 रहेको छ। सो ऐनमा सम्पूर्ण कानुनी प्रक्रियाहरू कसरी चाहिँ कामदारले, पीडितले रोजगारदाता अथवा मेन पावर कम्पनी मार्फत कुनै पनि अन्याय भएको छ भने कसरी आफूले क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ, यी कानुनी प्रक्रियाहरूको बारेमा स्पष्ट रूपमा कानुनी प्रावधानहरू उल्लेख गरिएको छ। र कुरा गरौँ अब वैदेशिक रोजगारको सिलसिलामा के कस्ता अपराधहरू हुन सक्छ त। उदाहरणको लागि मेन पावर कम्पनीले कामदारलाई विदेश पठाउन अघि केही करार गरेको हुन्छ र करारमा केही शर्तहरू उल्लेख गरेको हुन्छ र सो शर्त बमोजिम नगरी, फर इक्जाम्पल कुनै एउटा मेन पावर कम्पनीले एउटा नेपाली नागरिकलाई एउटा विदेशमा पठाउँछु भनेर करार गर्यो र सो करारमा यस्तो कम्पनीमा विदेशमा एउटा ए भन्ने कम्पनीमा पठाउँछु र सो कम्पनीको सुपरभाइजर पदमा चाहिँ नियुक्ति गरिदिन्छु र यति स्यालेरी दिन्छु भनेर अगाडि करारमा शर्तहरू उल्लेख गरेको हुन्छ। तर सो कामदार विदेश गइसके पश्चात त्यही कम्पनीमा काम नदिई अन्य कम्पनीमा काम लगाएमा अथवा सो कम्पनीमै काम लगाए तापनि त्यो पोस्टभन्दा अन्य पोस्टमा लगाई सुविधा पनि कम र तलब पनि कम, यस्तो अवस्थामा पीडितलाई, कामदारलाई अन्याय हुने भयो। र यदि यस्तो कुनै पनि अन्याय परेको छ भने सो पीडितले अब के गर्ने त, कसरी कानुनी प्रक्रिया मार्फत क्षतिपूर्ति प्राप्त गर्ने त? यसको बारेमा कुरा गर्नु पर्दाखेरि पीडितले वैदेशिक रोजगार विभागमा कम्प्लेन गर्नुपर्ने हुन्छ, उजुरी गर्नुपर्ने हुन्छ र उजुरी गरिसके पश्चात यसमा अनुसन्धान सुरु हुन्छ र यो सरकारवादी मुद्दा हो। तसर्थ पीडितले उजुरी गरिसके पश्चात सम्पूर्ण कानुनी कारबाहीहरू सरकारले गर्नेछ। यसमा पीडितको कुनै पनि खर्च हुने छैन। तसर्थ यहाँहरूले वैदेशिक रोजगार विभागमा आफूलाई के समस्या परेछ, आफूलाई कसरी अन्याय भएको छ, सो बेहोराहरू खुलाएर उजुरी गर्नुभयो भने तपाईँले अवश्य पनि क्षतिपूर्ति प्राप्त गर्न सक्नुहुनेछ र दोषीलाई कानुनी कारबाही पनि हुनेछ। हस् त यहाँहरूले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।